हेलो साथीहरू, के छ हालखबर है? जुन चाहिँ अहिले नयाँ गभर्मेन्ट नेपालमा बनेको छ, यो सरकार बन्नुभन्दा अगाडि जब यिनीहरूले चाहिँ भोट माग्दै थिए, यिनीहरूले कसरी मागेका थिए, यिनीहरूको एजेन्डाहरू के के थियो त भन्दाखेरि 12 लाखलाई चाहिँ नेपालमै रोजगारको सिर्जना भनेर भनेको थियो कि हैन। प्रति व्यक्ति आय महिनाको चाहिँ $3000 भनेर भनेको थियो हैन। कुल ग्रास त उत्पादन चाहिँ $100 को चाहिँ बनाउने भन्ने कुरा थियो हैन। अनि 15,000 मेगावाट चाहिँ विद्युत उत्पादनको कुराहरू गरेको थियो हैन। 30,000 किलोमिटर चाहिँ राष्ट्रिय राजमार्ग निर्माण गर्ने भनेर भनेको थियो हैन। सरकारी कार्यालयमा लाइन बस्नु नपर्ने, अनलाइनबाट नै सबै चिज हुने भनेको थियो। र अझै स्पेसल कुरा, विदेशमा भएकाहरूलाई चाहिँ अनलाइनबाट चाहिँ मत दिन मिल्ने एउटा सिस्टमको चाहिँ विकास गर्ने हैन भनेर चाहिँ भनेको थियो कि। तर यति राम्रो राम्रो एजेन्डाहरू बोकेर चाहिँ भोट लिएर हैन सरकारमा गइसके पछाडि यो सरकारको सबैभन्दा पहिलो पहिलो काम चाहिँ सुकुम्बासी उठाउने भयो क्या हैन। जो सुकुम्बासी चाहिँ हिजो आज अथवा चाहिँ 2 वर्ष 3 वर्ष अगाडि बसेको होइन, 20 वर्ष 30 वर्षदेखि 40 वर्षदेखि बसेको चाहिँ सुकुम्बासीहरूलाई चाहिँ यिनीहरू उठाएर चाहिँ लखर्दैछ क्या। यो सुकुम्बासी उठाउने, यो गरिब उठाउने, बाटोमा चाहिँ ठेलागाडा चलाउँदै गरेकोलाई पहिला उठाउने एजेन्डा चाहिँ यिनीहरूको किन बन्यो कि? म अचम्म परिरहेको छु कि। के गरिबको यो देश होइन? के गरिबले यहाँ गरेर खान पाउँदैन? ल ठिक छ, यदि बाटोमा बसेर चाहिँ काम गर्न पाउँदैन, बाटोमा चाहिँ पसल गर्न पाउँदैन, फुटपाथ राख्न पाइँदैन भने त्यो जुन चाहिँ 12 लाखलाई चाहिँ रोजगार सिर्जना गर्ने भनेर भनेको छ नि, पहिला रोजगार सिर्जना गर न। कसलाई रहर छ त्यो बाटोमा बसेर चाहिँ, घाममा बसेर चाहिँ मान्छेले हेर्दाखेरि पनि बाटोमा बसेको छ भनेर चाहिँ एउटा चाहिँ खिल्लीको चाहिँ एउटा चाहिँ विषय बन्नको लागि कसलाई रहर छ होला र होइन र? नेपालमा जुन चाहिँ आय स्रोत महिनाको चाहिँ $3000 कि $3000 भनेको छ। जब नेपालमा बसेर त्यति कमाउन सक्ने हुन्छ भने कसलाई चाहिँ तिम्रो घर कहाँ हो भन्दाखेरि सुकुम्बासी भनेर कसलाई भन्न रहर छ होला कि? कसलाई पनि छैन नि होइन र? त्यो आफ्नै बच्चाको अगाडि बाउले चाहिँ 20 वर्ष 30 वर्षदेखि मेहनत गरेर बल्ल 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 एउटा झुप्रो ठडाएको हुन्छ। अनि त्यो सानो कलिलो बच्चाको अगाडि चाहिँ त्यो बाउलाई चाहिँ कुटी कुटी चाहिँ त्यो घरबाट निकालेर चाहिँ त्यो घर भत्काएर चाहिँ लखाटिन्छ कि। अनि हिजोसम्म त्यो चाहिँ बाउ चाहिँ हिरो थियो, त्यो बच्चाको अगाडि महान थियो, हिरो थियो। अनि मेरो बाबा भएपछि म जे पनि गर्न सक्छु होइन। बच्चाहरू झगडा गर्दा कस्तो हुन्छ, पख मेरो बाबालाई भनिदिन्छ, किन भन्छ? उसलाई आत्मविश्वास छ कि मेरो बाबाले चाहिँ सबै चिज गर्नुहुन्छ, मेरो प्रोटेक्सन गर्नुहुन्छ, मेरो लागि बाबा लड्नुहुन्छ, मेरो बाबा हिरो हो। त्यो बच्चाको अगाडि चाहिँ त्यही आमा त्यही बाउ चाहिँ आज रुँदै रुँदै चाहिँ बाटोको बास हुन परेको छ। के यो सरकारमा दया माया छैन? यो सरकारले चाहिँ आफ्नो जनता अथवा गरिबलाई चाहिँ आफ्नो जनता मान्दैन? अनि म हेर्दैछु महान झोलेहरू, अब हुन त झोले भन्न मिल्दैन अरे अहिलेका नयाँ पार्टीका चाहिँ समर्थकहरूलाई, पुरानो चाहिँ फेरि राम्रै भए पनि झोले हो अरे, नयाँलाई चाहिँ भन्न मिल्दैन अरे। अनि अहिलेका महान व्यक्तिहरू, महान झोलेहरूलाई म हेर्छु कि ठिक गरे सुकुम्बासी उठाएर सरकारी जग्गा हडप गरेर बस्न पाउँछ। अझ कैयौँ मान्छे त विदेशबाट चाहिँ खुसी भएर चाहिँ भिडियो हालेको देख्छु कि म, कमेन्टहरू हेर्छु म उनीहरूको। ए यार, पहिला आफ्नो बाउलाई हजुरबाउलाई गएर सोध, तिम्रो बाउले तिम्रो हजुरबाउले चाहिँ कति सालबाट चाहिँ लाल पूर्जा पाएको, त्योभन्दा अगाडि कहाँ बस्थे, कस्तो अवस्था थियो, सुकुम्बासी थिए कि हुकुमबासी थिए कि लाल पूर्जाको जग्गामा बसेका थिए कि ओगटेर बसेका थिए कि के गरेर बसेका थिए। पहिला राणा शासन हुँदाखेरि चाहिँ जग्गा भोग चलन गर्न पाइँदैन थियो। जुन जग्गा थियो त्यो लाल पूर्जा हुँदैन थियो, भोग चलन होइन कि लाल पूर्जा हुँदैन थियो। उनीहरू त्यहाँ काम गरिरहेका थिए, खाइरहेका थिए। जब 2004 साल पछाडि चाहिँ त्रिभुवनको चाहिँ सरकार बन्यो, 2007 सालबाट चाहिँ भूमि व्यवस्थापन गर्नको लागि चाहिँ भूमि बाँड्न थालियो, बिर्ता बाँड्न थालियो। राजाहरूले त्यत्तिकै दिए, कहाँ कहाँ बसेका छन् उनीहरूलाई कति कति गरेका छन् त्यत्तिकै दिन थाले। जब राजा महेन्द्रको समय हो, राजा महेन्द्रले भूमि व्यवस्थापन भनेर चाहिँ फेरि नयाँ चाहिँ तरिकाहरू सुरु गरे, सिस्टमहरू बसाले, कसले कति जग्गा राख्न पाउने र कति राख्न नपाउने है, म्याक्सिमम् कतिसम्म राख्न पाउने। र एकदमै गाउँतिर विकट ठाउँतिर राजाले त त्यतिखेर चाहिँ बाटोको व्यवस्थापन गर्न थालिसकेका थिए होइन, स्कुलको व्यवस्थापन गर्न थालिसकेका थिए होइन, हस्पिटलको व्यवस्थापन गर्न थालिसकेका थिए। तर पनि राजा महेन्द्रले चाहिँ एकदमै विकट ठाउँमा भएकाहरूलाई चाहिँ कसैलाई चितवन, कसैलाई काठमाडौँ, कसैलाई बुटोल होइन, तराई एरियाहरूमा व्यवस्थापन गर्न थाले। त्यसपछि आयो वीरेन्द्रको पालो। वीरेन्द्रले पनि त्यही गरे, महेन्द्रकै कामलाई चाहिँ पछ्याउँदै गए। उनी पनि भूमि व्यवस्थापन गरेर चाहिँ सबैलाई चाहिँ लाल पूर्जा बाँडेर चाहिँ व्यवस्थापन गर्न थाले। र 2060 सालमा आएर चाहिँ राजा ज्ञानेन्द्रले यही काम गर्न खोजिरहेका थिए कि सबैलाई लाल पूर्जा दिने, व्यवस्थापन गर्ने होइन, अव्यवस्थितलाई व्यवस्थित गर्ने, खोला किनाराकोलाई चाहिँ सही ठाउँमा चाहिँ रूपान्तरण गर्ने भनेर चाहिँ 2060 सालमा चाहिँ राजा ज्ञानेन्द्रले गर्न थाल्नुभएको थियो। तर के भयो, अहिलेका जो चाहिँ तपाईँ हामीले महान बनाएर हिँडेका कोही बा कोही को कोही को छ नि, उनीहरूले चाहिँ आन्दोलन चर्काए, राजा ढाल्नतिर लागे र चाहिँ यो व्यवस्था सही होइन भनेर हाम्रो दिमागमा किरा हालिदिए। हामी बेकुफ बन्यौँ, हामी चाहिँ मूर्ख बन्यौँ, गधा बन्यौँ, अनि हामी उनीहरूको पछि लाग्यौँ। हामीले राजालाई चाहिँ के गर्यौँ त, सत्ता छोड्नलाई बाध्य बनायो। र आज तिनीहरूले सबैलाई चाहिँ भोट ब्याङ्क बनाउँदै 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 बनाएर उनीहरूले व्यवस्थापन गरेनन्। व्यवस्थापनको नाममा उनीहरूले धेरै सङ्गठन बनाए, आसेपासे पाले, तर व्यवस्थापन गरेनन्। र अहिले आएर भोट ब्याङ्क बनाउँदा बनाउँदा बनाउँदै उनीहरूले कमसेकम उठाएका चाहिँ थिएनन् है, यति चाहिँ मान्नुपर्छ। तर अहिलेको जुन नयाँ सरकारले 12 लाखलाई रोजगार उत्पादन गर्ने भनेर भन्दै गर्दा प्रति व्यक्ति 3000 डलरको चाहिँ आय स्रोत बनाइदिने भन्दै गर्दा बासै उठायो क्या, बासै खेदे क्या। एभ्री डे हेर्दिनँ भन्दैन, एभ्री डे फिडमा यही भिडियोहरू आउँछ, चाहे टिकटक होस् चाहे फेसबुक होस् होइन, जेमा पनि यही आउँछ कि ए कतै मान्छे रोइरहेको छ, कोही मान्छे ढलिरहेको छ, कोही मान्छेले सुसाइड गरिरहेको छ होइन, श्री वासस्थान उठाइदिएको कारण व्यवस्थापन छैन। जुन आज चाहिँ पढे लेखेका भनाउँदाहरू कोही इन्जिनियर रे, कोही चाहिँ कानुन सम्बन्धी पढेको रे, अनि यस्तो व्यक्तिहरू सरकारमा गइसके पछाडि पहिला व्यवस्थापन गर्नुपर्छ, त्यसपछि चाहिँ विस्थापित गर्नुपर्छ भनेर अलिकति पनि चेत आएन। आज यत्रो एजेन्डा हुँदा हुँदै यो एजेन्डा नै छोडेर चाहिँ गरिबै लखट्ने एजेन्डा चाहिँ अगाडि यिनीहरूले किन सारिरहेका छन्? अनि सबैभन्दा पहिलो अझै काम हेर्नुहोस् त, घर घरमा पासपोर्ट, वाह, फेरि पनि हामी ताली बजाइरहेका छौँ। हामी कस्तो गान्डु नेपाली हो। यहाँ सबलाई हिजोको दिनमा 2007 सालभन्दा अगाडि सब सुकुम्बासी हो। त्यस पछाडि चाहिँ त्रिभुवन हुँदै महेन्द्र हुँदै राजा वीरेन्द्र हुँदै सबैलाई व्यवस्थापन गर्दै गर्दै आउनुभयो। राजाले दिएको जग्गामा बसेर राजालाई नै चाहिँ यो चोर देश छोड भनेर राजालाई गाली गरेर आज चाहिँ यही व्यवस्थापनमा चाहिँ भएका बाँकी रहेका गरिब निमुखालाई चाहिँ उखालेर लखट्ने काम भइरहेको छ। अनि तपाईँ हामी ताली बजाइरहेका छौँ क्या। हामी महान नेपाली होइन, बुद्धिजीवी नेपाली होइन। एउटा तथ्याङ्कले निकालेको थियो कि वर्ल्डकै सबैभन्दा चाहिँ आइक्यू लेभल कम भएका चाहिँ चिम्पान्जी भन्दा नि अझै कम, अझै बाँदर भन्दा नि कम आइक्यू लेभल भएको चाहिँ नेपाली भन्थ्यो, हो कि जस्तो लाग्छ कि। एउटा गरिब उखालिँदै गर्दाखेरि आजभन्दा 50 वर्ष अगाडिको गरिबले राजाले चाहिँ धनी बनाइदिए, त्यो गरिबले चाहिँ अहिलेको गरिबलाई चाहिँ देखेर चाहिँ हाँसिरहेको छ क्या। सकिँदैन नेपाललाई यो जस्तो अति होइन निच हरकत कसको हुन्छ, कस्ताका हुन्छन्। अनि एकले एकलाई गाली गरे, त त्यो पार्टीको झोले, यो पार्टीको झोले बनेको छ, त त्यो त्यही जातको बनेको छ, त त्यो धर्मको बनेको छ, त यो पहिचानको बनेको छ होइन। हुँदा हुँदा अहिले आएर चाहिँ त सुकुम्बासी, म हुकुमबासी होइन, मेरो त लालपूर्जा छ, मेरो खोलामा घर छैन, मेरो वनमा घर छैन, सरकारी जग्गामा घर छैन, मेरो त यति तलाको घर छ भनेको छ। अनि एउटा झुप्रोको घर भत्किँदाखेरि चाहिँ हामी ताली बजाएर बसिरहेका छौँ। अनि यो सरकारले यत्रो एजेन्डा देखेर चाहिँ पुरै जनताले भोट हाले, त्यो एजेन्डालाई लात हान्यो र आज चाहिँ गरिबलाई लखट्ने मात्रै काम बनेको छ। त्यो पहिलो एजेन्डा छ यिनीहरूको। यत्रो वर्षदेखि 20 वर्ष 30 वर्ष 40 वर्षदेखि बसेको मान्छेलाई ठिक छ त एक वर्ष अझै बस्छन्, तर एक वर्षमा चाहिँ व्यवस्थापनको लागि चाहिँ काम गरेर व्यवस्थित ठाउँ चुनेर त्यस पछाडि चाहिँ सही सुकुम्बासीलाई चाहिँ को चाहिँ डाटा निकालेर त्यसो ल तिमीहरूले चाहिँ यहाँको व्यवस्था गरेको छ है, जाऊ है, तिमीहरूसँग 6 महिनाको टाइम छ है, ल व्यवस्थापन गर, होइन भने हामीले यति गर्दा चाहिँ हामी डोजर हान्न बाध्य हुन्छ भनेर सही सुकुम्बासीलाई त्यहाँबाट चाहिँ व्यवस्थापन गरिसके पछाडि डोजर हाने भए के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो? तर के भयो आज होइन, त्यही फुटपाथमा चाहिँ 2-4 पैसा कमाएर चाहिँ पेट पाल्नेलाई लखटिएको छ होइन। गरिब जो चाहिँ बल्ल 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 झुप्रो बनाएर बसेकाहरूलाई लखटिएको छ। कोही बिरामी छन्, कोही अपाङ्ग छन्, कोही प्रेग्नेन्ट छन्, उनीहरूको वासस्थान कहाँ हो के हो थाहा छैन। अनि त्यो 100 जना लगेर चाहिँ त्यो क्याम्प होटेलमा लगेर राख्यो भनेर 200 जना राख्यो भनेर हजारौँ घर विस्थापित हुँदाखेरि चाहिँ हामी चाहिँ गरेको छ त, गर्छ त, 100 दिन सबै दिन सबै चिज हुन्छ हुनुपर्छ त, एक महिनामा हुनुपर्छ त भनेर हामी बोलिरहेका छौँ कि 100 दिनमा एक महिनामा गरिबलाई केही हुन सक्दैन भने 100 दिन त्यो गरिबलाई नछुन पर्थ्यो कि उसले भनेको पहिलो एजेन्डामा काम गर्नु पर्थ्यो। 12 लाख नेपालीलाई चाहिँ स्वरोजगारको चाहिँ विषयमा जुन कुरा गरेको थियो त्यसको विषयमा पहिला काम गर्नु पर्थ्यो। त्यस पछाडि त्यो गरिबहरू कसैलाई रहर हुँदैन कि मेरो घर कहाँ भन्दा ऊ त्यो सुकुम्बासीमा हो, ऊ त्यहाँ चाहिँ झुप्रोमा हो भन्नलाई कसैलाई रहर हुँदैन। मान्छे आफैले चाहिँ आफ्नो ठाउँ चुन्थ्यो होला कि, तर पनि आज हामी ताली बजाइरहेका छौँ। त्यही कारणले गर्दा म अझै नै भन्छु, यो देशमा कुनै पनि पार्टीले, कुनै पनि दलले, चाहे तपाईँले पढेको भन्नुहोस् चाहे नपढेको भन्नुहोस्, कसैले यहाँ केही गर्नेवाला छैन। यो देशको चिन्ता र यो देशको सही मार्गदर्शन देख्ने भनेको राजा बाहेक कोही पनि छैन क्या। यदि सायद आज ज्ञानेन्द्र राजा हुनुभएको भए अहिलेसम्ममा सायद सुकुम्बासीको सबै व्यवस्थापन भइसक्थ्यो होला, यहाँ कोही पनि भूमिहीन भएर बस्नु पर्दैन थियो होला। तर के भयो आज? त्यही कारणले म जहिले पनि भन्छु कि राजा बिना यो देशले चाहिँ कहिले पनि निकास पाउँदैन। राजा बिना तपाईँ हामीले नेपाली भनेर चाहिँ गर्व गर्ने दिन आउँदैन। हेर्नुहोस्, भोलि यस्तै हुँदै गयो भने, यसरी नै गर्दै गइयो भने एक दिन हामीले चाहिँ कुन देशको चाहिँ राष्ट्रिय गान गाउनु पर्ने हो त्यो दिन चाँडै आउँछ। त्यही कारणले गर्दा म जहिले पनि भन्छु, जय देश जय नरेश।